त्यो होला, हामी चाहिँ हुन्छ नि पोखरा आउनको लागि रेडी छौँ। त्योभन्दा अगाडि यसो बाइक चेकहरू हुँदैछ। Let's go.
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now.
Madness रेसको लागि कतिको तयारी छ त?
राम्रै भइरहेछ। ल कोही स्पोन्सर्सहरू हुनुहुन्छ भने कसरी
कसरी कसरी?
पेमसाङ पुरै फर्ममा छ त यार, जानै दिँदैन।
जित्ने हिसाबले खेल्ने, भाग्यको खेलहरू भनेर लडिन्छ बढिन्छ।
हो, तर फेरि मलाई चाहिँ त्यस्तो केही छैन कि म चाहिँ फर्स्ट टाइम त्यो जिन्दगीमा एक्सपिरियन्स। साथी हो, गुड न्युज, म चाहिँ finally Pokhara monsoon madness dirt bike race खेल्ने भइसकेको छ र मलाई सबभन्दा धेरै सपोर्ट गर्ने हाम्रो राजकुमारलाई धेरैभन्दा धेरै धन्यवाद। बाइक पार्टनर होइन, बाइक मिलाइदिन्छ पुरै। अनि त्यही हो, अब चाहिँ भने हामी एकछिन प्र्याक्टिसको लागि जानेवालामा छ होइन। राजकुमारको बाइक यहाँ स्टार्ट भएर रेडी भइरहेको छ। त्यही हो, यहाँनिर राजकुमारलाई पनि यसो अलिअलि दुई चार शब्द बोल्न लगाऊँ। के छ त नि राजकुमार, धन्यवाद तिमीलाई होइन। म्याडनेस रेसको लागि कतिको तयारी छ त?
राम्रै भइरहेछ। ल कोही स्पोन्सर्सहरू हुनुहुन्छ भने हामीलाई पेट्रोल पार्टनर, हामीलाई भन्दा पनि पेमसाङलाई मेनली चाहिरहेको हो, हामीलाई दुइटाले गरेर राम्रो पेट्रोल पार्टनर, अब बाइक पार्टनर म पेमसाङको म भइहालेँ।
भइहाल्यो।
यसो अब लुगा सुगाको लागि कुरा हुँदैछ अलिअलि, यसो अब खाना बस्नलाई अलिकति हेर्दै राम्रो होइन त।
ल एकदम ल बवाल बवाल, ल बवाल राइड हान्नुपर्ने हुन्छ।
पेमसाङलाई राम्रो सपोर्ट गरिरहेको छु मैले।
धन्यवाद पार्टनर।
जाउँ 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 छिटो जाउँ, पार्टनर सार्टनर खोज्दै गरौँ न बेलुका।
राजकुमार रेडी भइसक्यो।
जाउँ जाउँ जाउँ।
त्यही आज प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब छिटै हामी 4-5 दिनभित्रमा निक्लिन्छ पोखरा, त्यहाँ जानुपर्ने हुन्छ, दुईजना मात्र आज। ल
ओइ क्लच नझिक्ने हेर न यहाँ, हेरे क्लच छैन है। ए घुइली त हान्नुपर्छ यार यहाँ त जहिले पनि। ल हेर्नु त त्यहाँ पेमसाङ कुदेको यार। ओए म्याकुरी बाटो त खत्तम बनाएर रहेछ। आमामामामामा बाटो हेर्दा सजिलो छ तर गाह्रो छ यार यो बाटो चाहिँ, चलाएपछि थाहा हुन्छ। ओए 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 म्याकुरी के हो पेमसाङ त जोसिएर। आमामामा ओए कस्तो जोसेको त।
हिँडेको मात्रै के थियो हान्दी गोली
त्यो बाइक किन अलि भुरभुर गर्दैछ? अलि भुरभुर गरे र बाइक के मिलेन त?
त्यही भने मैले त्यसो कार्बोरेटरको त्यो तेल सेल हेर त,
कार्बोरेटरको ठिकै होला सबै, कि तेल राम्रो पास नभएर हो कि पानी सानो छिरेछ कि हिजो?
त्यही भने मैले नि त्यस्तो त खै नहुनुपर्ने।
हुन्छ नि वास गर्दा उ त्यो खुल्दैछ नि त, मेरोमा हेर त पाइप छ, तिम्रोमा खुल्दैछ नि त।
यो लिक भइरहेछ हेर त, यो कस्तो पनि पानी लिक, तेल ओभरफ्लो भइरहेछ।
त्यो त त्यही पाइप नहालेर जाउँ त, कुद्न त कुदिरह।
कुद्न त कुदिरहेछ तर जुन लेभलको आउनु पर्ने त्यो चाहिँ अलिक आएको छैन जस्तो लाग्यो क्या।
ल छोडिदेऊ आजलाई, ट्युनिङ गर्नुपर्छ भोलितिर। अब पोखरा रहेछ गाडी। रेकर्डिङ छ खै, रेकर्डिङ छ 3 मिनट भइसक्यो। ल हिँड, खै त देखाउ त।
भइसक्यो, अब अन भयो यो।
सो अल राइट गाइस, त्यही होला, हामी चाहिँ हुन्छ नि पोखरा आउनको लागि रेडी छौँ। त्योभन्दा अगाडि यसो बाइक चेकहरू हुँदैछ। Let's go.
चाँडै नभइदिरहेको क्या। अब यहाँबाट हो क्या सुरु।
पेमसाङलाई टप्ने बेला आयो आयो, पेमसाङ हेर्नु नि त भागेको आयो, जिस्काउनु पर्छ क्या पेमसाङलाई। तर खतरा कुदाउनु भएको छ अहिले त केटा यार। आमामामामा ओए ढुङ्गाले लाग्यो। ओए ओए सुवाको फाइदा यही हो क्या सकको। खतरा। ओए सस्पेन्सन त म्याकुरी यस्तो मिठो छ। हिँड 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 हिँड। आम्मा कन्ट्रोल बेटर हुँदै आएर रहेछ यसको यार। पेमसाङको कन्ट्रोल राम्रो हुँदैछ है। जानै दिँदैन।
ओइ ओइ म्याकुरी, हे नाइस। पहिलाभन्दा तिम्रो टर्निङहरू अब पखै पहिलाभन्दा टर्निङहरू धेरै इम्प्रुभ भएको तिम्रो।
मेरो झन् अहिले चलाएकै चलाउनै नआए जस्तो भइरहेको छ मलाई त।
किन?
अनै छ क्यामेरा, अनै छ कि हेर।
ल है साथीहरू,
ओए माटो, ओए ओए ओए,
कहाँ छिरेको ल?
बाइक त यहाँ झऱ्यो नि त।
कसरी ले के भन्छ?
कसरी कसरी हो भने यहाँनिर के भयो के भयो, निकाल्ने हो कसरी बाटो त?
हेल्प माग्नुपर्छ मान्छेहरूसँग। कहाँ पुगेको भाइ? हेलो हेलो,
ल एकछिन यो अलिकति तानिदिउँ न, लत्तै छिरिदिएको त ल।
केटालाई ट्रेनिङ गर्न ल्याएको, गरिहाल्यो नि ट्रेनिङले जानु। ओ तेल पोखिरहेको छ है।
त्यही त भन्ने। कत्रो खाल्टो, के मिलेन के मिलेन।
म त बाइक खोयो भन्छु, मान्छे मात्रै हिँड्न।
आयु
मान्छे जान्छ नि। ल
ल है, 3 2 1।
फेरि 3, ठिक छ ठिक छ, 3 2 1,
भाउ
अझै
3 2 1,
ओइ अझै
ल ल लास्ट वान, ल यहीँ हान्नुपर्छ होला। ल 3 2 1,
आइया
अब त निस्किन्छ होला।
आयु ल
कसरी छिर्यो तिमी यार?
बिस्तारै बिस्तारै चलाउँ होइन।
ठिक छ निस्किन्छ अब त।
अब निक्लिन्छ के हो?
हस्, धेरैभन्दा धेरै धन्यवाद। आयु
के भयो र भएन?
मान्छेलाई त केही होइन, लिभर चाहिँ तल गएछ।
तिमी कसरी ल चिप्ल्यो है?
चिप्ल्यो कि कहाँ चिप्ल्यो चिप्ल्यो,
रेड बुल एडिसनको बाइक झन् मलाई दिएको, रेड बुलै खाएर हो क्या हो, एनर्जी बढी भएको।
इनर्जी बढी भयो क्या। ल साथी हो, डेन्जर लडियो, डरै लाग्यो यार। कसरी चिप्ले चिप्ले, आमामामा उही के हो राजकुमारको टायर त। आज यार ब्याड लकै ब्याड लकमा कहिले लड्ने कहिले के हो नि। अहिले आएर बाइक पनि स्टार्ट भएको छैन। अघिसम्म त होला होला जस्तो भइरहेको थियो, अहिले आएर फेरि स्टार्ट पनि राम्रोसँग भइरहेको छैन। अब भयो भने भयो, भएन भने डोराएर लाने हो। राजकुमार, बाइकमा के समस्या हुनसक्छ यसो तिम्रो अन्दाजमा?
तिमी लड्ने मलाई कसरी थाहा हुन्छ त?
अहिले भित्र वायरिङ समस्या हुनसक्छ जहाँसम्म लाग्छ, तर लड्ने बित्तिकै फेरि स्टार्ट चाहिँ भएको थियो, फेरि लडेकै कारणले।
त्यो कता हल्लिया थियो होला।
त्यो फ्युज पनि हेऱ्यो हामीले, फ्युज पनि ठिक छ, डाइरेक्ट गरेर पनि हेऱ्यो, लाइन चाहिँ आयो तर स्टार्ट चाहिँ भएन कि। यस्तो लाइन चाहिँ अघि आएको थिएन, अहिले आयो। बाइक लडेर आएको सब प्रब्लम आएको थियो, धन्दै स्टार्ट चाहिँ भयो है। मलाई थाहा भयो अघि म किन लडेँ भनेर, अघि भर्खर पनि फिल भयो कि त्यो यस्तो बाउलामा चाहिँ धेरै थ्रोटल हाल्यो भने, धेरै बटार्यो भने पुरै त्यो बडी नै ड्रिफ्ट भएर बाइक नै ड्रिफ्ट हुँदो रहेछ। त्यही भएर अनि त्यसरी नै लडे जस्तो लाग्यो क्या म। ओए बाटो के हो त्यो? ओए ब्रेक कन्ट्रोल कसरी गरिरहेछ रातको भने मलाई त्यही अचम्म लागिरहेको छ यार। अगाडि पछाडि दुइटै हान्छ, हान्न त मैले त्यही हान्छ हो, तै पनि। यहाँनिर साइक्लिङ टोली छिर्यो राजकुमार आउने। हेर त फेरि स्टार्ट बन्द भयो, यही बेला हुनु पनि तँलाई स्टार्ट बन्द भयो भयो, अन भयो। स्टार्ट अन गर्न पनि जान्नुपर्छ क्या फेरि। ओए माटोले कस्तो उड्यो जिउतिर आएको। ल राजकुमारलाई भेटेन अब, छ्या सरी हट, अलिकति उतै गरेको केटोले कुदाएर लगिहाल्यो माटोले। हट केटोले त कहाँ सक्नु भने यहाँनिर फेरि डर लाग्दो ठाउँ छ, मलाई लास्ट डर लाग्छ। एकचोटि लडेको छ तलै पुगेको छ, अनि झन् भरभर भरभर बढी भयो क्या हो,
छैन,
अफ भए भए गरेर सिस्टम Gear change.
के चेन्ज गर न।
Hello hello हेर न अब मान्छेहरू फेरि यत्रो बाइक आइरहेछ, आवाज बटारेर आइरहेछ।
पनि हट्न खोज्दैन फेरि। त्यो चाहिँ मलाई अचम्म लाग्छ। धकिलो त माथिबाट हिँडेछ। ए के हो यो बाइक? लमा अति नै करायो त अहिले त यार, भर्र फुर गऱ्यो त यार। ल ल ल, त्यो आरएक्स जस्तो भ्यार्र आवाज आइरहेछ यार। बाइकमा समस्या हो, को समस्या भन्छु म चाहिँ होइन। राजकुमार भन्छ।
ए नाइस।
हेर न अहिले झन् झन् हेर न, झन् तेलको त्यो नै पास भएन जस्तो हो क्या अहिले त।
अब अहिले यसरी चलाउन मिलाएर ल अफै भयो, भयो भयो भयो, ल ल ल ल है ल।
ल मा टोक्ने। ए भयो भयो, जाऊ जाऊ।
बेलुका बेलुका भएर होला प्र्याक्टिस गर्न मजै छुट्टै आइरहेको छ यार। है यहाँ चाहिँ अलिक धुलो बढी छ क्या। ओए है नाइस
ओए गएँ अहिले चाहिँ। ओए मा टोक्ने हेर फेरि फेरि।
नाइस ओए
हैट।
नाइस।
राजकुमारको लाइन यतापट्टि थियो, राजकुमार पनि म राजकुमारकै लाइन जान्छ क्या।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन, कन्ट्रोल यत्तिको भएन भने त के फाइदा भयो।
खै कता हो ओइ मा, कता हो बाटो खोइ? ओए डेन्जर छ त यता झन्। हैट।
के गरेको है, यताबाट जाउँ न, प्रेमसाङलाई जसरी भेटाइहाल्छ यहाँ।
राजकुमारले मलाई छिटो हिँड छिटो हिँड भन्छ।
ल नाइस, सिधै झर है, सिधै झर, ल सिधै झर, हो सिधै झर झर।
हेरौँ न एकचोटि।
ल उता मेकर हानिदिउँ न त आज होइन, सिधै।
ल मा स्टार्टै बन्द।
ओए ल
हैट।
ओए ल नाइस,
अबुई डर लागिरह।
सिधै हान्यो यार। जाउँ जाउँ
स्टार्ट बन्द भएर डर लागिरह मा, म झन्डै तल गएको थिएँ त्यहाँ अघि।
कहाँ, ए ल जाउँ जाउँ जाउँ।
हैट। सिधै हान कि सिधै हान भनेर राजकुमारले प्रेसर दियो, मा हानेको त डर लागेर मा तान्यो तान्यो।
प्रेमसाङ र म चाहिँ अब सँगै जानुपर्ने हुन्छ यहाँबाट चाहिँ, किनभने बाटो अलिक खत्रै खत्रै छ नि त। ओए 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 जम्प त राम्रै गयो यार, म त लड्छ भन्ठाने त्यहाँ। यहाँबाट छ क्या सबसे खतरा। है ल प्रेमसाङको पछि पछि बसेर खिच्नु पऱ्यो। है नाइस, ओए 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 नाइस। ल यहाँ हो क्या सबसे खतरा तपाईँको हो यो बाटोमा। साइकल झार्नै डर लाग्छ, झन् बाइक लिएर आएको छ हेर्नु न है। ओइ नाइस जम्प हो। यत्तिको भएपछि त भइहाल्यो नि होइन। ल हेर्नु त, आमामा आमामा। है म चाहिँ तलबाट जान्छु यार, तलबाट फास्ट हुन्छ क्या। है ल
तारेभिरमा डट राइटमा कसो जिन्दगीमा बाबा बाबा ल मा फेरि यहीँबाट आएछ, यताबाट जानुपर्ने। ओए ओए के हो उडाउँछ त पछाडि स्टपै हान्छ त केटाले त। हैट ल दामी दामी। आम्बो केटोको त के हो, वा डेन्जर हान्छ त। अहिले लेफ्ट लाइन हानौँ कि आज छैन स्टार्ट नै बन्द भयो। ठोक्ने आयो फेरि स्टार्ट चाहिँ बेला बेला बन्द भइरहेछ कि, अनि यसलाई रोक्नै सकिरहेको छैन मैले। फेरि फेरि ल हेर त, बरु एकछिन बन्दै गरौँ यार, आनन्दले जाउँ। आखिर बन्द गरौँ ल नगरौँ फरक केही छैन होइन। बरु यसरी मजाले बाइक मात्र डाउन हिल हानेको बरु छुट्टै मजा छ। त्यो मलाई स्टार्ट गऱ्यो भने चाहिँ थ्रोटल लिँदा लिँदा झ्याउने, बरु यत्तिकै गइरहेछ मजाले, थ्रोटल पनि लिनु परेन, केही गर्नु परेन। ल जाइ साइकल चलायो यसरी सुलुलु चलायो, आएको छ न थ्रोटल चाहियो न स्टार्ट गर्नु चाहियो, केही पनि चाहिएन। यी ल जा अलिकति यहाँ चाहिँ ठेल्नु पऱ्यो है। यति हो मजा भनेको चाहिँ। आइयो
हात गलेन?
गऱ्यो नि।
हो, यही हो क्या ट्रेनिङ भने।
पुरै
नाइस।
हेर त, पुरै माथिबाट स्टार्ट अफमै आएको म त।
फेरि एक माथि जाउँ है, पछाडिको बाटो तेल यत्रो हाल्यो।
हुन्छ, फेरि हान्दैछ अहिले हामी माथिबाट जाने भनेको छ। कताबाट हो बाटो चाहिँ? यतैबाट हुनुपर्छ पक्कै पनि।
ल है माकुरी, यो पनि एउटा बाटो हुन चाहिँ, तर अब कस्तो बाटो भन्नु, पिच हुनुपर्ने हो, सानो गोरेटो बाटो। यो पिच नभएकै राम्रो यार हाम्रो लागि त। डर बाइक चलाउने ठाउँै छैन, यस्तो यस्तो बाटो त चाहिहाल्छ नि हामीलाई नि। ल ल ल ल ल ल ल ल ल ल, के हो रक्सी खायो क्या हो केटोले? के भयो बिचरालाई? 2-4 दिन त अझै ट्रेनिङ पेलाउनु पर्छ यार, नत्र सक्दैन। हेर्नु त यस्तो छ बाटो। ओए म्याकुरी, नर्मल बाइक आउँदैन यहाँ, उड्यो उड्यो। हेर्दा सजिलो हो क्या गोप्रोमा, तर गाह्रो छ यार लास्टै। कुरी ओए म्याकुरी, ओए यस्तो छ बाटो यार। ओए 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 आम्मा के लिएर आयो आज यार। यता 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 पेम्साङ, के भयो स्टार्ट फेरि भएन? आउ तल होइन, अगाडि छैन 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 खै। ल सो राइट गाइज, त्यो बाइकमा चाहिँ अलिकति इस्यु आयो। ओइ म्याकुरी, अब त्यो बाइक भोलिबाट रिपेयर गरेर 2 हप्ताको लागि पेम्साङलाई दिनुपर्ने हुन्छ मैले, किनभने अस्ति बोलिसकेको थिएँ मैले। मेन चाहिँ कम्पनीलाई मागेको, कम्पनीको हालत ठिक छैन भन्न थाल्यो, अनि मैले आफै ल रनमती झन्डै यार है, सरी मुख छाडेको यार, झन्डैले झन्डैले है झन्डैले ठोक्या। कम्पनीको हालतै ठिक छैन भन्न थाल्यो, अनि मैले के कम्पनीलाई मागिरहनु भनेर आफै उ गरे हो क्या, त्यही हो ल। है ओए म्याकुरी झन्डै पनि छिरे झन्डैले। है नाइस, है ल लेफ्ट लेफ्ट हो भएन थुक्क। अब त किक हान्न थाल्यो। छाडा छाडा छाडा, किक नहान नहान नहान, छाडै पखै पखै पखै, अलिअलि मोड अलिअलि मोड हो, पखै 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 पखै, दुईमा हान दुईमा हान हान।
त्यो हो साथी हो, यो चाहिँ मा यस्तो डेन्जर राइड भइरहेछ कि मा कसो अनुहार हेरेर थाहा भएर होला होइन, यस्तो दामी भइरहेछ कि। अहिले चाहिँ राजकुमारले क्यामेरा सेटिङ मिलाउँदैछ, स्टोरेज फुल भएर चाहिँ यस्तो भयो।
खै स्टोरेज पुग्यो पुग्यो।
क्यामेरा अघि अन गर भनेको बिर्सेँ त यार। ओए मा भइसक्यो तर्स्यो। सरी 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 सरी, उता जाऊ उता जाऊ। राजकुमार यहाँनिर पुरै यस्तो वान राइड हानिसक्यो।
ल बाई बाई। बच्चाहरूलाई विली हेर्नु मन लाग्यो अरे है। आजको प्र्याक्टिस त खत्रै भयो यार, ह्यान्ड पावर चाहिँ अहिले बढेको छ, एक दिनमै बढ्दैन, अब 2-4 दिन प्र्याक्टिस गऱ्यो भने होइन। त्यो ल है भैँसी रहेछ नि त यहाँ। है कुरीले कस्तो लगेर गएको यार, पेम्साङ बढी हिट भयो जस्तो त्यसको, त्यही भएर हो। ओए म्याकुरी है, मेरो चाहिँ पावर बढी भयो क्या। ओए है पेम्साङ पुरै फर्ममा छ त यार। हो my God, हो यस्तो यस्तो बाटो हिँड्नुपर्छ क्या। जानै दिँदैन। ल ल ल,
कहाँ उड्यो हेर त। के हो बाटो यस्तो यार, यो त मार्छ यार, यो बाटोले त मान्छे त मजा आयो यार। अहिले चाहिँ बल्ल हात पछाडि जस्तो भयो क्या। ल मा फेरि यही ठाउँमा आइसक्यो हामी त। ए मा थाहा नै थिएन यार मलाई त यही ठाउँमा आउँछ भनेर।
के गरे झन्डै होला म सिधै मेरो
चिया खाने हो र? चिया खाने
हुन्छ बवाल बवाल भयो बल्ल राइड चाहिँ
तल गएर फेरि माथि आउने, यही ट्रेल जाउँ न।
फेरि
तल आएर माथि यही ट्रेल जाउँ।
ए फेरि ओह्रालो ल जाउँ
ह्यान्ड पावरहरू बढ्दैछ नि त।
हो।
ल 2 घन्टा प्र्याक्टिस गऱ्यो, 2 घन्टापछि चाहिँ कस्तो भएछ त्यो स्किल त्यही हेर्न जाँदैछौँ आज हामी है त। ल ल पेमसाङको पनि स्किल बढ्यो होला सायद है। है जान दिउँ अगाडि पहिला, पेमसाङलाई अगाडि जान दिउँ पहिला। खोइ त एज अलवेज पेमसाङ चाहिँ अलिकति स्लो भयो, हान हान हान, तर he will improve. है खोइ त ल नाइस, he's doing great भनौँ। ल यो सब मेहनत चाहिँ हाम्रो पोखरा म्याडनेसको लागि हो, मुनसुन म्याडनेस। मुखभरि फाल्थ्यो। नाइस। अहिलेको भन्दा मेरो चाहिँ इम्प्रुभ भयो, तिमी अझै स्लो नै भइरह
मलाई पनि इम्प्रुभ भयो, मेरो चाहिँ भएको जस्तो लागेको छ।
त्यो टर्निङतिर है। तर मैले तिमीलाई एक टर्निङमै भेटाएँ नि,
तिमीलाई त मैले त्यही त भन्छु त, म कसरी चलाउँछ केटोले, म पुरै मेरो पावरै आउँछ।
त्यो खाल्टो साल्टो मतलबै हुँदैन मलाई चाहिँ, किन हो?
मैले मेरो त खाल्टोमा यस्तो हुन्छ, डर लाग्छ पुरै। अनि मलाई अघि त्यहाँनिर भए जस्तो ल्याप्प जाला भन्ने डर हुन्छ।
मेरो बाइकै ज्यात्रो छ, म चाहिँ स्टक बाइक छ, यसलाई चाहिँ भोलि अब मैले जे जे हुनसक्छ मैले गरिदिउँला। ल ल होइन।
आज हामी 4-5 बजीतिर निक्ल्यो होला राइड होइन, अहिले 7 बज्न लागिसक्यो। यस्तो राइड भइसक्यो कि होइन, दिनभरिको जस्तो फिल भइरहेछ क्या। हातहरू पम्प भएर पनि यहाँ बसेर पनि अनेक भइसक्यो, खत्रै भइरहेछ राइड। त्यही त पम्प भएर पनि त्यो ठिक भइसक्यो क्या। भने मतलब अब चाहिँ भने प्र्याक्टिस बल्ल खत्रै हुँदैछ भन्ने कुरा बुझ्दैछ।
म टर्निङमा लगभग 5 सेकेन्ड जति फास्ट छु अघिको हेर्दा।
सही सही हान्छ। म आफै पनि सेकेन्ड टाइम हान्ने बेलामा मलाई भन्छ तिम्रो दोष भयो भने तिम्रो ओभरटेक हान्नु गर्दा खाल्टोमा पर्दो रहेछ।
तिमीले मलाई जहिले खाल्टोमा बनाउँछ क्या,
अनि मलाई भन्छ जे होस् इम्प्रुभ चाहिँ हुँदो रहेछ यसरी
यसरी नै 3 दिन जति प्र्याक्टिस गऱ्यो भने बाइकको एक एक नसा नसा थाहा हुन्छ आफूलाई।
थाहा हुन्छ। कस्तो भयो आज बल भयो नि भनेपछि के छ आज?
रिजल्ट देखाइदेऊ नि त्यहाँ।
पोडियम हाल्ला छ कि हाल्ला छ कि के छ?
के को पोडियम हान्नु पऱ्यो त, त्यस्तो पोडियम हावा जितिएपछि बेचिदिने हो, जित्ने हिसाबले खेल्ने, भाग्यको खेल हो अरू भने लडिन्छ बढिन्छ।
विनरै हान्ने हो। ल केटा फोन हो। तर फेरि मलाई चाहिँ त्यस्तो केही छैन कि म चाहिँ फर्स्ट टाइम त्यो जिन्दगीमा एक्सपिरियन्स भनौँ न, जसरी अब साइकल चलाउने बेला भर्खर भर्खर या जोसमा
अनि यो ट्रेल हान्नुको कारण चाहिँ जोमेट्री मिल्छ क्या।
जोमेट्रीहरू ट्रेलहरू त अब यहाँबाट देख्दैन, त्यो अस्ति अब ट्रेल भिडियो हेर्नुपर्छ
यो ट्रेल देखाउन ट्रेलै। अनि मान्छेहरू गाली गर्छ, तर के गर्नु, हाम्रो फेरि यो बच्चादेखिको यो ठाउँ म मेरो युट्युब जर्नी जन्मेको ठाउँ हो यो चाहिँ।
ट्रेल।
फेरि
ल 7 अप र हाम्रो पेप्सी पनि चियर्स ट्याङ्ग पारामा त्यही हो।
स्पोन्सर हान्छ कि सोधिहाल न, स्पोन्सर हान्ने भए बाइकमा खाली छ है पोस्टर सोस्टर।
पेप्सी 7 अप चिसो सिसो जे भेट्छ त्यही के।
रेडबुल एक्सट्रिमलाई चाहिँ छैन, रेडबुललाई चाहिँ छ होइन।
रेड बुल त झन् छुट्याउनै भएन झन् त्यो मैले चलाएको बाइकको त ग्राफिक्स पनि रेड बुलै छ होइन त, राजकुमारकै पहिला ग्राफिक्स हो।
एउटा जुत्ता पसलले पनि गर्छु भन्दा गऱ्यो भने जुत्ता पसल ट्याक्क साइडमा यो नामको
ए ब्रान्डिङ त्यही त हो नि, अब रेसमा भनेको मान्छेहरूले त्यही गरेर हुन्छ होइन, प्रमोसन मार्केटिङ यताउति।
पर्न त पर्दैन, त्यही पनि अब भनौँ सपोर्ट हुन्छ नि।
खोइ
ऊ अब महिनामा लगभग 40-50 हजार कमाउने मान्छे
कमाउँदैन यस्तो त्यत्रो कमाउँदैन फेरि मैले होइन त्यो राइड सेयरिङ एपहरू कुदाइरहेको हुन्छ नि त।
होइन, त्यत्रो हुन्छ तर खर्च हुन्छ,
मैले विगत कति 2 महिना जस्तो भयो अलिक त्यसलाई धेरै टाइम दिइरहन्छ। 40-50 हजार त राजकुमारले भने ठिकै कमाउँछ, तर खर्च त्यस्तै हुन्छ, मजाले खर्च 30,000 चाहिँ कहीँ जाँदैन, मजाले मेहनत चाहिँ गर्नु पऱ्यो।
खर्च 30,000 कहीँ जाँदैन।